कतिमा हामी यो
Connected.
어서 오세요.
ल सुरु गरौँ। असोसे हो, आउनु स्वागत छ।
뭘 도와드릴까요?
뭘 도와드릴까요? के सहयोग टक्राउँ तपाईँलाई, के सहयोग टक्राउन सक्छु?
달러를 한국 돈으로 바꾸고 싶어요.
달러를 한국 돈으로 바꾸고 싶어요. डलरलाई वनतिर परिवर्तन गर्ने इच्छा छ। मसँग डलर छ, मलाई वन दिनुहोस्, तपाईँले डलर लिनुहोस् भन्न खोजियो।
오늘 환율이 어떻게 돼요?
오늘 환율이 어떻게 돼요? आजको विनिमय दर कस्तो छ? आजको रेट कस्तो छ? आजको डलरको रेट के छ?
1달러에 1,350원입니다.
1달러에 1달러को 1350원입니다. 1350 वन हो। एक डलर बराबर यति हुन्छ।
요즘 환율이 조금 올랐습니다.
요즘 환율이 좀 올랐습니다. आजभोलि विनिमय दर केही बढ्यो। आजभोलि डलरको रेट केही बढ्यो।
그럼 500달러를 바꿔주세요.
그럼 500달러를 바꿔주세요. त्यसो भने 500 डलर परिवर्तन गरिदिनुहोस्, 500 डलर एक्सचेन्ज गरिदिनुहोस्।
신분증도 필요하지요?
신분증도 필요하지요? आइडी कार्ड पनि आवश्यक पर्छ नि, होइन? पर्दैन र?
네. 신분증하고 달러를 같이 주시면 됩니다.
네, यस 신분증하고 달러를 같이 주시면 됩니다. आइडी कार्ड र डलर सँगै दिइसिनु भयो भने हुन्छ।
여기 신분증과 500달러 있습니다.
여기 신분증과 500달러 있습니다. यी लाउनुहोस् आइडी कार्ड र 500 डलर। 대답해 봐요. जवाब दिइहेर्नुहोस्। 환전할 때 뭐가 필요해요? सटै गर्दाखेरि के आवश्यक पर्छ? 환전 भनेको के हो? सटै, मनी एक्सचेन्ज। हल्ते गर्दाखेरि मुवागा फिरोयो के आवश्यक पर्छ? सिनबुनजुङ्गी फिरोयो, आइडी कार्ड आवश्यक पर्छ। 요즘 환율이 어때요? आजभोलि विनिमय दर कस्तो छ?
조금 올랐습니다. 조금 올라갔습니다. केही बढ्यो। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 환전을 하다 सटै गर्नु। 신분증 आइडी कार्ड। 어서오세요. आउनु स्वागत छ। म 도와드릴까요? के सहयोग टक्राउँ तपाईँलाई? 환전을 하려고 왔는데요. सटै गर्ने मनसाय भएर आएकोले हो। 현금과 신분증을 주시면 됩니다. नगद र आइडी कार्ड दिइसिनु भयो भने हुन्छ। 어서오세요. म 도와드릴까요? आउनु स्वागत छ। के सहयोग टक्राउँ तपाईँलाई? 예금을 하려고 왔는데요. डिपोजिट गर्न आएकोले हो। 현금과 통장을 주시면 됩니다. नगद र ब्याङ्क बुक दिनुभयो भने हुन्छ। 유용한 표현의 महत्त्वपूर्ण अभिव्यक्ति। 여기 앉아도 돼요. यो आदो थयो अदो थयो भनेको हो ए पनि हुन्छ। 여기 앉아도 돼요. यहाँ बसे पनि हुन्छ। के म यहाँ बस्न सक्छु? यो खाली हो भनेर सोधेको। यहाँ बसौँ, यो खाली हो।
여기 앉아도 돼요?
여기 앉아도 돼요. यहाँ बसे पनि हुन्छ।
실례합니다.
실례합니다. Excuse me. ए सुन्नुहोस् त।
여기 앉아도 돼요?
여기 앉아도 돼요. यहाँ बसे पनि हुन्छ।
네, 앉으세요.
네, 앉으세요. हजुर बस्नुहोस्। अब सिट खाली देख्ने बित्तिकै झ्याट्टै नबसिदिइहाल्ने अरे, अर्काले बुक गरेको हुनसक्छ अरे, के हुनसक्छ अरे, अर्को केही प्रतीक्षामा हुनसक्छ अरे, के हुन्छ अरे, सोधेर बस्ने बानी बसाल्नुपर्छ। के यहाँ म बस्न सक्छु भनेर सोध्नु पर्यो अरे, अनि बस्नु पर्यो अरे। बस्दाखेरि बस्न पाएँ भनेर ख्याच्च नबस्ने भनेर सिकाएको। ल, 문화와 정보마 한국의 은행, कोरियाका ब्याङ्क। ल, 한국에서 कोरियामा 생활할 때 जीवनयापन बिताउँदाखेरि, जनजीवन जिउँदाखेरि 필요한 आवश्यक खजुङे कुरा मध्येको जुङ भनेके मध्ये उहीको कोरियामा जनजीवन बिताउँदाखेरि आवश्यक कुरा मध्येको 하나는 एउटा चाहिँ 은행 계좌를 ब्याङ्कको एकाउन्ट, ब्याङ्कको खाता 개설하는 것입니다. खोल्ने कुरा हो। खाताको विकास गर्ने कुरा भनेको खाता बनाउने कुरा हो। कोरियामा जीवनयापन गर्दाखेरि आवश्यक कुरा मध्येको एउटा कुरा तपाईँ ब्याङ्क युजर हुनु पनि हो। तपाईँको खाता ब्याङ्कमा खाता हुनु पनि जरुरी हुन्छ। तपाईलाई खाता चाहिन्छ कोरियामा जीवनयापन बिताउँदाखेरि। खाता अहिले त हामी जाँदा जाँदै ट्रेनिङ सेन्टरमै, अझ भएन भने यहीँ काठमाडौँको ट्रेनिङ सेन्टरमै खातावालाहरू आएर, मार्केटरहरू आएर यहाँ कुनमा यसमा यसमा खोलौँ भनेर भन्छन्। भएन भने हामी उहाँ कोरिया पुगेपछि 2 दिनको ट्रेनिङ सेन्टरमा ब्याङ्कवाला आएर त्यहीँ तपाईँको खाता खोलिदिन्छ। खेजवागा इसया खाता भयो भने अया आया यया भन्ने यो भने पनि हुन्छ। यो भने खाता भयो भने, यदि खाता छ भने योगुम डिपोजिट, सोङ्गुम रेमिटेन्स, वेवान खरे एक्सचेन्जको कारोबार, साटफेर गर्ने कारोबार, सटैको कारोबार, मनी एक्सचेन्जको कारोबार, खरे भने के कारोबार लेनदेन, मनी एक्सचेन्जको लेनदेन, दुम आदि 다양한 विविध विभिन्न 금융 서비스를 이용할 수 있습니다। वित्तीय सर्भिसलाई प्रयोग गर्न सकिन्छ। 금융 वित्तीय फाइनान्सियल आर्थिक फाइनान्सियल सर्भिसलाई प्रयोग गर्न सकिन्छ। यी माथि भएका जुन सर्भिसहरू हुन् यसलाई फाइनान्सियल सर्भिस भनेर भनियो। पैसा डिपोजिट गर्नु, पैसा झिक्नु, पैसा रेमिटेन्स गर्नु, पैसा लेनदेनका कारोबार गर्नु, यी सबै फाइनान्सियल सर्भिसलाई प्रयोग गर्न सकिन्छ यदि हामीसँग खाता छ भने। 회사에서 받는 कम्पनीबाट प्राप्त गर्ने 임금도 स्यालेरी पनि तलब पनि, 임금 भनेको तलब स्यालेरी, यसलाई 월급 पनि भनिन्छ, 월급। अनि यसलाई खुब्य पनि भनिन्छ, खुब्य। These are all तलब। श्रिङ हुन्छ होला नि तलब भन्छ। हो भनेपछि त महाकसम गर्लफ्रेन्ड नै बिर्सिन्छु फेरि। 임금도 पनि 보통 प्राय 개인 계좌로 व्यक्तिगत एकाउन्टतर्फ व्यक्तिगत एकाउन्टमा नै इच्छे थोइकी 때문에 transfer हुने भएको कारणले इच्छे दैदा ट्रान्सफर हुनु, मनी ट्रान्सफर हुनु विशेष गरी 한국에서 생활하기 위해서는 कोरियामा जीवनयापन बिताउनका निम्ति चाहिँ 은행 계좌가 꼭 있어야 합니다। ब्याङ्किङ एकाउन्ट अनिवार्य हुनुपर्छ। फेरि भने मैले एकचोटि 한국에서 생활할 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다। कोरियामा चाहिँ जीवनयापन बिताउनका निम्ति आवश्यक कुरा मध्येको एउटा चाहिँ ब्याङ्क एकाउन्ट खोल्ने कुरा हो। 계좌가 있어야 ब्याङ्क भयो भने, एकाउन्ट भयो भने यगुम सोङ्गुम हुइवान खरे दुङ थायाङान डिपोजिट रेमिटेन्स एक्सचेन्जका लेनदेन आदि विभिन्न 금융 서비스를 이용할 수 있습니다. वित्तीय कारोबारका सर्भिसलाई प्रयोग गर्न सकिन्छ। 회사에서 받는 임금도 कम्पनीबाट प्राप्त गरिने स्यालेरी पनि 보통 개인 계좌로 이체되기 때문에 प्राय व्यक्तिगत एकाउन्टमा खाता ट्रान्सफर हुने भएको कारणले 한국에서 생활하기 위해서는 कोरियामा जीवनयापन बिताउनका निम्ति चाहिँ 은행 계좌가 ब्याङ्किङ खाता 꼭 있어야 합니다. अनिवार्य हुनुपर्छ। अब हामी कोरिया गएपछि हामीलाई एउटा खाता चाहिने रहेछ। हामीले खाता भयो भने ब्याङ्किङ काम गर्ने मिल्ने रहेछ, सबै ट्रान्जेक्सनका हाम्रो स्यालेरी पनि खातामै आउँदो रहेछ भन्ने कुरो बुझ्यो। यही हो नि तल्लो खेजारुल खेसर आल्तेनुन एकाउन्ट खोल्दाखेरि चाहिँ यो खेजारुल खेसर आधा भनेको एकाउन्ट खोल्नु भनेर बुझ्दा हुन्छ। एकाउन्ट खोल्दाखेरि चाहिँ यगोन पासपोर्ट, 외국인 등록증과 विदेशी आइडी कार्ड र 함께 सँगै 임대 계약서 रेन्ट एग्रिमेन्ट पेपर भाडा सम्झौता पत्र अनि खुङवागम 청구서 चल्ने माग पत्र, चल्ने माग पत्र भन्नाले जुनले प्रमाण दिन सक्ने बिलहरू हुन्छन् त्यसलाई युटिलिटी बिल भनेर भनिन्छ। अब त्यहाँ बिजुलीको बिलले हुन सक्छ कि, अब त्यहाँ खानेपानीको बिलले हुन सक्छ कि, त्यहाँ अब होस्टेलमा बसिन्छ भने होस्टेलमा पे गरेको होस्टेलको बिलले हुन सक्छ कि, प्रमाण दिने जुन पनि बिलहरू, यो खोङवागम भनेको युटिलिटी बिल भनेको चल्ने बिल, मान्यता प्राप्त भएको बिल र बिलको छङ्गुसवा मागपत्रसँग खाच्चीसँगै हाङ्गुक्ने कोरियाभित्र खजुजिरल चुङम्याङ हाल्सी इन्धन बसोबास गरिरहेको प्रमाणित गर्न सक्ने, तपाईँ कोरियामै हुनुहुन्छ, तपाईँ कोरियामै बसोबास गरिरहनु भएको छ भन्ने कुनै प्रमाण हुन सक्ने सरुगा फिरोहामिदा डकुमेन्ट पेपर आवश्यक हुन्छ। अब के भनियो त भन्दा यहाँ यी सबै चिजहरू चाहिने होइनन्। यहाँ के भनियो यो कमा, कमा भनेको यो पनि यो पनि यो पनि यो पनि भनेको हो, यो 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 भनेको जुन भन्यो भयो। अब तपाईँ पोखरामा बस्नुहुन्छ भन्ने प्रमाण केले दिन्छ? यही क्वेसन गर्नुपर्छ। तपाईँ स्याङ्जाको नागरिकता होल्डर मान्छे हो, तपाईँलाई मैले यहाँ भने नागरिकता दिएर आउनुभयो, अनि मैले भने कहाँ बस्नुहुन्छ भनेर सोधेँ, तपाईँले भन्नुभयो म पर्स्याङ बस्छु भनेर, अथवा एउटा कुनै ठाउँ प्रमाण दिनुहोस् भने मैले, अब के दिनुहोस्?
Rent agreement.
हो,
Rent agreement.
Rent एग्रिमेन्टको पेपर दिनु पर्यो अरे, म यहाँ बस्छु भनेर घर भेटीले तपाईँलाई दिएको भाडा सम्झौता पत्र भन्ने हुन्छ अरे, हो त्यो दिनु पर्यो अरे, त्यो रेन्ट एग्रिमेन्टको। अब तपाईँ त्यहाँ बस्नुहुन्न, तपाईँ होस्टेलमा बस्नुहुन्छ मानव, के दिने? के दिने? होस्टेलमा पैसा तिरेको बिल दिने, त्यत्तिकै पैसा त तिर्दैन कसैले, तिर्छ र?
होस्टेल नबसिकन लाउनु होस्टेलको पैसा भनेर कसरी तिर्छ? तिर्दैन। हो त होस्टेलको पैसा दिँदाखेरि बिल माग्नुभयो भने बिल उपलब्ध हुन्छ अरे। हो त्यो बिल देखाउनु भयो भने यो होस्टेलमा बस्दो रहेछ भन्ने प्रमाण भयो। हो त्यस्ता तपाईँ कोरियामा बसोबास गरिरहेका प्रमाण दिन सक्ने चिज दिनुभयो भने तपाईँको ब्याङ्क एकाउन्ट खुल्छ अरे। हो त्यो होस्टेलको बिल हो कि, अनि त्यसपछि अब तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ खानेपानीको बिल आउँछ होला, त्यो हो कि यसमा बस्दो रहेछ यहाँ तिरेछ भन्ने भयो। अनि तपाईँ अब के छ त्यहाँ प्रमाण चल्ने, अब तपाईँ रुम रेन्टमा एग्रिमेन्ट गर्नुभएको छ के छ, हो ती चल्ने बिलहरूलाई युटिलिटी बिल भनेर भनिन्छ। खोङग्वागो त्यसको मागपत्रसँग दाबी पत्रसँग सँगै हाङ्गुक भित्र ने भनेके भित्र, सिने सहरभित्र, खजुजी भनेके बसोबास गर्ने ठाउँलाई, जी भनेको क्षेत्र ठाउँ, कहाँ यो बस्छ त, त्यसले त प्रमाण दिने भयो कि भएन? रेन्ट एग्रिमेन्टले के दिने भयो? कहाँ यो बस्छ भन्ने प्रमाण दिने भयो होइन? अनि होस्टेलको बिलले के दिने भयो? कहाँ यो बस्छ भन्ने प्रमाण दिने भयो। अनि 외국인 등록증 विदेशी आइडी कार्डले के दिने भयो? कहाँ यो बस्छ भन्ने प्रमाण दिने भयो। हो यो कहाँ बस्छ भन्ने ठाउँलाई सुङम्यङ हाल्सी इन्धन भनेको प्रमाणित गर्न सक्ने, प्रष्ट पार्न सक्ने, क्लियर बनाउन सक्ने। अब सुङम्यङ साजिन भन्छन् कोरियन भाषामा, सुङम्यङ साजिन प्रमाणित फोटो भनेको पासपोर्ट साइज फोटो हो नि। यो मान्छे यो भनेर टाँस्दाखेरि के फोटो चाहिन्छ? पासपोर्ट साइज फोटो हो। त्यो प्रमाणित गर्न सक्ने ठाउँलाई खजुजिरुल सुङम्यङ आल्सी इन्धन बसोबास गरिरहेको ठाउँलाई प्रमाणित गर्न सक्ने सरुगा फिरियामिदा डकुमेन्ट आवश्यक पर्छन्। कुन डकुमेन्ट आवश्यक पर्छन् त भन्दा त्यही माथि भनिएका डकुमेन्ट आवश्यक पर्छन्। 그리고 र 은행마다 외국인 고객을 위한 ब्याङ्कै पछि विदेशी कस्टमरका निम्ति, विदेशी ग्राहकका निम्ति सर्भिसका थारिकी 때문에 service फरक भएको कारणले गर्दा 해당 은행의 सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा 고객 센터를 통해 कस्टमर केयर सेन्टरको मार्फत 구체적인 वास्तविक 상황을 अवस्थालाई परिस्थितिलाई 확인한 후 चेक जाँच गरिसकेपछि खाजाङ छक्काबान सबभन्दा ठिक हुने फिट हुने 은행을 선택하는 것이 좋습니다। ब्याङ्कलाई सिलेक्ट गर्ने कुरा ठिक हुन्छ। के भन्यो यहाँ? 그리고 र 은행마다 ब्याङ्कै पछि अलग अलग ब्याङ्कको अलग अलग अरे, नोबेल ब्याङ्कको अलग छ, एनआइसी एसियाको अलग छ, राष्ट्र ब्याङ्कको अलग छ भने जस्तै कोरियाका विभिन्न ब्याङ्कका नामहरू अलग अलग सर्भिस दिने भएको कारणले 은행마다 bank पछि 외국인 고객을 위한 विदेशी ग्राहकका निम्ति सर्भिसका सर्भिस 다르기 때문에 फरक भएको कारणले, 다르다 फरक हुनु कि 때문에 एको कारणले 해당 भनेके सम्बन्धित 은행의 वेबसाइटमा ब्याङ्कको वेबसाइट अथवा 고객 센터를 कस्टमर केयर सेन्टरलाई, कस्टमर केयर भन्ने हुन्छ नि ब्याङ्कको अरू विभिन्न चिजको, त्यो कस्टमर केयर सेन्टरलाई थोङेको मार्फत 구체적인 वास्तविक यथार्थता 상황을 अवस्थालाई 확인한 후 check जाँच गरिसकेपछि भन्नाले कुन ब्याङ्क कस्तो, कुन ब्याङ्कले विदेशी कस्टमरलाई कस्तो सेवा दिन्छ, कुन ब्याङ्कमा के के फेसिलिटिजहरू छन्, कुन ब्याङ्कको विनिमय दर कस्तो छ, कुन ब्याङ्कले कस्तो कस्तो सुविधाहरू दिएछ विदेशी कस्टमरलाई, मेरा लागि कुन ब्याङ्क उपयुक्त हुन्छ त भन्ने कुरा चेक जाँच गरिसकेपछि, त्यसको वेबसाइटमा चेक जाँच गरिसकेपछि अथवा त्यसको कस्टमर केयरमा चेक जाँच गरिसकेपछि 가장 적합한 सबभन्दा उचित, सबभन्दा फिट हुने, तपाईलाई मिल्ने, यी सबै चेक गर्दाखेरि मलाई सबभन्दा फिट, सबभन्दा मनपर्दो, सबभन्दा लायक कुन छ त लायक हुने उनीहरू सन्तेगाल्सु इस्मिदा ब्याङ्कलाई सिलेक्ट गर्न सकिन्छ, रोज्न सक्नुहुन्छ खाता खोल्ने बेलामा। खाता खोल्ने बेलामा तपाईले ब्याङ्कलाई हेरेर ब्याङ्कको कस्टमर केयरमा सम्पर्क गरेर हुन्छ कि ब्याङ्कको वेबसाइटमा हेरेर हुन्छ कि या ब्याङ्कको डिटेल बुझेर सबभन्दा पाइपर्दो, सबभन्दा मिल्ने, सबभन्दा उपयुक्त, तपाईलाई सबभन्दा लायक कुन ब्याङ्क लाग्छ त्यसमै खोल्न मिल्छ। अर्काको जबरजस्ती यो ब्याङ्क खोल, खाता खोल भनेर भएन, तपाईले मर्जी हो जुन ब्याङ्कमा खाता खोल्न पनि सक्नुहुन्छ भने। 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업을 하고 공휴일이나 주말에는 문을 열지 않습니다. Korean bank चाहिँ प्राय ड्युटी डेजमा बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म कारोबार गर्छन् र बिदाको दिन अथवा शनिबार आइतबारमा चाहिँ मुनुल 열지 않습니다. ढोका खोल्दैनन्, ब्याङ्क बन्द हुन्छन्, क्लोज हुन्छ। 한국의 कोरियाको 은행은 bank चाहिँ 보통 प्राय 평일 ड्युटी डेज ओजन बिहान 9시부터 9 बजेदेखि ओहु अपराह्न 4시까지 4 बजेसम्म 영업을 하고 कारोबार गर्छन् र 공휴일이나 सार्वजनिक बिदाको दिन अथवा 주말에는 शनिबार आइतबार चाहिँ 문을 열지 않습니다. कारोबार गर्दैनन्, ब्याङ्क क्लोज हुन्छन्, ढोका बन्द हुन्छ। त्यसैले 바쁜 직장인들은 व्यस्त कामदारहरू चाहिँ, व्यस्त कर्मचारीहरू चाहिँ 은행을 직접 방문하기보다 ब्याङ्कमा स्वयं आफै भिजिट गर्दा भन्दा 가까운 곳에 있는 नजिकै ठाउँमा भएको एटिएम을 이용하거나 현금 인출기를 이용하거나 ATM प्रयोग गर्ने अथवा इन्टरनेट स्मार्टफोन, इन्टरनेट अथवा स्मार्टफोन इ용하여 प्रयोग गरी 은행 일을 보는 경우가 많습니다. ब्याङ्कको काम हेर्ने अवस्था धेरै हुन्छ। बिजी मान्छेहरू चाहिँ स्वयं आफै ब्याङ्कमा जाँदैनन्, तिनीहरूले के गर्छन् त भन्दा एटिएम प्रयोग गर्छन् कारोबारका लागि। एटिएममा डिपोजिट गर्न पनि मिल्यो, एटिएमबाट झिक्न पनि मिल्यो, एटिएमबाट ट्रान्जेक्सन गर्न पनि मिल्यो, हर कारोबार एटिएमबाट गर्न मिल्छ, एटिएम प्रयोग गर्छन्। अब एटिएममा पनि जान नपर्ने मान्छेहरू चाहिँ अहिले के गर्छन् त भन्दा इन्टरनेट ब्याङ्किङको प्रयोग गर्छन्। स्मार्टफोनबाट इन्टरनेट ब्याङ्किङ प्रयोग गरेर ब्याङ्किङ कामहरू सबै आफैले इन्टरनेटबाट गर्ने अवस्था पनि धेरै छ। छोइगुनेन वर्तमानमा चाहिँ अहिले चाहिँ हालसालमा चाहिँ करेन्ट सिचुएसनमा चाहिँ 영업장 없이 कारोबारका काउन्टरै नभई, शाखै नभई 인터넷이나 मोबाइल एपल थुङे इन्टरनेट अथवा मोबाइलको एपका मार्फत 은행 업무를 처리하는 ब्याङ्कको कारोबारलाई व्यवस्थापन गर्ने इन्टरनेट 전문 은행도 생겼습니다. Internet counter अथवा इन्टरनेट शाखाका ब्याङ्कहरू पनि खुले। अहिले पहिलाको जस्तो आफै गएर लाइन लगाउन पर्ने सिस्टम हटेर इन्टरनेटबाट मान्छेहरूले काम गर्दाखेरि इन्टरनेट ब्याङ्किङका इन्टरनेट एपहरू भएको कारणले त्यही इन्टरनेटबाटै समाधान गरिदिने संस्थाहरूका शाखाहरू पनि खुले। अब मानौँ मैले ई सेवाबाट अथवा मैले मानौँ एनआइसी एसियाबाट अब 20,000 कतै अन्त पठाउँदैछु, त्यो गएन केही भयो भने सिधै त्यहाँ फोन गरियो भने मैले यो पठाएको पैसा कता रोकियो के भयो भन्न मिल्यो अरे। त्यस्ता शाखाहरू खोले अथवा हामीले पठाउने पैसाका सबै हामीलाई डिटेल इन्फर्मेसन दिने शाखाहरू पनि खोले। सेङ्गिदा अनि के हो? खुल्नु, नयाँ खुल्नु, उत्पन्न हुनु। 다양한 금융 서비스를 편리하게 이용할 수 있어 विभिन्न प्रकारका वित्तीय सर्भिसलाई सहज तौरले प्रयोग गर्न सकिन्छ र इन्टरनेट 전문 은행은 इन्टरनेट 전문 विशेष ब्याङ्क चाहिँ इन्टरनेट प्रोफेसनल ब्याङ्क चाहिँ भनेको 전문 विशेष भनेको 고객이 점차 늘고 있습니다। ग्राहकको सङ्ख्या वृद्धि भइरहेको छ। इन्टरनेट प्रोफेसनल ब्याङ्कका ग्राहकहरू इन्टरनेटबाट प्रोफेसनल तरिकाले ब्याङ्किङ कारोबार गर्नेका ग्राहकहरू भनेको यो ई सेवा, खल्ती अनि अरू विभिन्न मोबाइल ब्याङ्किङ, फोन पे, आइएमई हो, यस्ता संस्थाहरू के हुन्छ, यस्ता संस्थाहरूका ग्राहकहरू के भएन, वृद्धि भइरहेका छन्। यो रुचाउन मान्छेले यो रुचाउन थाले, यसबाट फ्याटफ्याट पैसा यताउता गर्न कारोबार गर्न मिल्ने भयो भन्ने कुरो भयो। केही छ यहाँ? सिद्धि होइन? अघि नै हो, चेक गर्नुहोस्। 은행을 방문한 목적에 대해 말할 수 있다। ब्याङ्क भिजिट गर्ने उद्देश्यका बारेमा कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँ ब्याङ्क जाँदै हुनुहुन्छ, अर्को मान्छेले सोध्यो किन जाने हो ब्याङ्क भनेर सोध्यो भने तपाईँले अब किन जाने हो भन्ने कुरा कोरियन भाषामा भन्न सक्नुहुन्छ। ब्याङ्कमा पैसा डिपोजिट गर्न जाँदै हुनुहुन्छ कि, ब्याङ्कमा पैसा झिक्न जाँदै हुनुहुन्छ कि, ब्याङ्कमा रेमिटेन्स गर्न जाँदै हुनुहुन्छ कि, ब्याङ्कमा सटै गर्न जाँदै हुनुहुन्छ कि, ब्याङ्कमा के गर्न जाँदै हुनुहुन्छ त, के उद्देश्य हो ब्याङ्क जाने तपाईँले भन्न सक्ने हुनुहुन्छ भने you're okay. अब तपाईँले त्यति भन्न जान्ने हुनुहुन्न भने, यो कुरो बुझ्नुभएको छैन भने you can try next year. 은행 이용에 필요한 기본적인 표현을 사용할 수 있다। ब्याङ्कमा ब्याङ्किङ प्रयोगमा आवश्यक पर्ने आधारभूत अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्रमा ब्याङ्कमा गएर बोलिने साधारण भाषा तपाईँले बुझ्नुभयो। ब्याङ्कमा गएपछि किन आएको भनेर सोध्छन्, किन आएको भन्दाखेरि यो गर्न आएको भन्ने कुरो जान्न पर्यो। यो गर्नलाई ब्याङ्किङ सिस्टम के हुन्छ, पहिला टोकन नम्बर लिन पर्यो, पर्खिन पर्यो, सम्बन्धित काउन्टरमा जान पर्यो। ब्याङ्कमा गएर तपाईँले आधारभूत कुराहरू गर्न सक्नुहुन्छ, आधारभूत कुराहरू बुझ्नुहुन्छ ब्याङ्किङ सम्बन्धी भन्यो। अनि 어떤 행위에 대한 목적이나 의도를 표현할 수 있다। कुनै पनि व्यवहारका बारेमा, कुनै पनि कार्यका बारेमा, कामका बारेमा मोक्चक त्यसको त्यो कामको उद्देश्य के हो, के गर्न खोजेको हो, अनि तपाईँको मनसाय के छ, उइदो के हो, उइदो भने के इन्टेन्सन, मनसाय के हो, के उद्देश्यमा के मनसाय छ भन्ने कुरा 표현할 수 있다 अभिव्यक्त गर्न सक्नुहुन्छ, अभिव्यक्ति बुझ्नुहुन्छ भने तपाईँले यो पाठ पढेको मिल्यो अरे। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? सोफो, पार्सल, नासो, 공장, Bank book, passbook, account. मेन्युफान, menu board, परिकारको बोर्ड। छबाङजन, छबाङजन, पर्ची। ए उनेङ ब्याङ्क आयो, ब्याङ्कसँग के मिल्यो? थोङजाङ, ब्याङ्क बुक। खेसाङ्गी क्यालकुलेटर, सेताकी वासिङ मेसिन, हिउँदेसनमा फोन, यङ्गम इन्सुल्की एटिएम, यसलाई छादोङ इन्सुल्की पनि भनिन्छ हैन, छादोङ अटो। छनन म चाहिँ थोनुल छाक्कना पैसा झिक्दा अथवा थोनुल छात्ता भनेको के हो? पैसा झिक्नु। फोनेलते पठाउँदाखेरि म चाहिँ पैसा झिक्दा अथवा पठाउँदाखेरि 현금 인출기를 이용합니다. ATM प्रयोग गर्छु। मैले भनिसकेँ, एटिएमबाट पैसाका सबै ट्रान्जेक्सनहरू, सबै कारोबारहरू एटिएमबाट गर्न मिल्छ। झिक्न, पठाउन, राख डिपोजिट गर्न, अपडेट निकाल्न सबै मिल्यो। खाद्रो नक्को कार्डलाई राखेर कार्ड पुट इन गरेर फतनमान नुरुम्यान बटन मात्र थिच्नुभयो भने थुइनिका हुने भएकोले फ्यल्ली हामीदा कम्फर्टेबल हुन्छ, सहज हुन्छ, इजी हुन्छ। सोङ्गुम रेमिटेन्स, इमगुम डिपोजिट, भन्छन् सटै एक्सचेन्ज, येगुम बचत डिपोजिट, दुईटा किन
가회.
Same यसमा केही फरक हुन सक्छ, फरक भयो भने म भोलि हेर्छु, अहिले सेम छ। 고향에서 바꿔 온 한국 돈을 다 썼습니다. गाउँबाट परिवर्तन भएर आएको कोरियन पैसा सबै प्रयोग गरे। गाउँबाट साठी ल्याएको कोरियन पैसा सबै प्रयोग गरे। 월급 날짜까지 स्यालेरी डेसम्म 10일이나 남아서 10 दिन जति कटेर नै नामाछ बाँकी रहेर उरी नारा थोनुल हाङ्गुक थोनुरो हाम्रो देशको पैसा कोरियन पैसातिर वान्जन आरेको हामीलाई सटै गर्न भनेको छ। गाउँबाट ल्याएको पैसा साटेर ल्याएको पैसा सबै सिद्धियो। स्यालेरी डेसम्म अझै 10 दिन जति छ। हाम्रो देशको पैसा अब कोरियन नोटतिर साट्न भनेको छु। मथिम कोरियन पैसा सिद्धियो, मथिम नेपाली पैसा छ, त्यो नेपाली कोरियनमा परिवर्तन गरेर अब 10 दिनसम्म चलाउँछु। 10 दिनपछि के हुन्छ? स्यालेरी आउँछ। स्यालेरी झिक्दा कुन पैसा निक्लिन्छ? कोरियनै निक्लिन्छ, त्यही चलाउनु मिल्छ। अब 10 दिनलाई के गर्नु पर्यो? नेपाली चलेन, साटेर चलाउनु पर्यो, गाउँबाट ल्याएको हो। त्यो अवस्था ठ्याक्कै त्यही आउँछ कोरियामा, ठ्याक्कै जस्ताको तस्तै दियो यहाँ। 다음 고르लेको नियम과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरो छान्नुहोस्। 한국은행 कोरियन ब्याङ्क मिमिनाउङ निम मिमिनाउङ जिउ थोजाङ समयङ छाप साइन। छाप साइनमा के हान्यो छ? यो साइन हो कि छाप हो? छाप। कोरियामा साइनको सट्टामा छाप चल्छ भनेको केही न। हामीहरू आफ्नो साइनको छाप बनाउने, जहाँ जाँदा पनि त्यही छाप हान्दैছি हाम्रो साइन अटो भयो भने त्यसैले गर्ने भयो काम। त यहीँ बनाए हुन्छ तपाईँ। खेजुवा बनाऊ 51 नम्बर। खोङ युक छिरे इल इ साम युगे सा इल फाल ओ भनी मिदा। ड्यासलाई ए भनिन्छ। खरे इल्सा कारोबार गरिएको मिति, ट्रान्जेक्सन डेट, छाजुसिन खुमेक निकासी भएको, निकासी गरिएको रकम, झिकेको पैसा, छाता निकाल्नु, माथकिसिन खुमेक जिम्मा लगाएको पैसा भनेको डिपोजिट गरिएको पैसा केही समयका लागि, कहिले झिक्ने थाहा छैन। अनि नाम्नुन खुमेक बाँकी रहेको पैसा। यो छायाले जम्मा गरिदिएछ अनि यो होयङइनले जम्मा गरिदिएछ पैसा। अनि यो फेरि एउटा यहाँ सिडी किन्दाखेरि गएछ। यगमजोनन मिमिन आउङमिदा खाता होल्डर चाहिँ मिमिङ आउनु हो। मिमिन आउङ निम मिमी आउ जिउ भनेपछि खाता होल्डर हो कि होइन? हो, खाता मालिक। यी सारामन थोङजाङे 서명을 했습니다। यो मान्छेले ब्याङ्क बुकमा साइन गर्यो, छाप लगायो। 이 사람은 돈을 한 번도 찾지 않습니다। यो मान्छेले पैसा एकपटक पनि झिकेन, झिक्यो। 이 사람은 연락처는 067에 123 6에 418 5입니다। यो मान्छेको नम्बर, कन्ट्याक्ट नम्बर यो हो। यो लाग्छ भने के? सम्पर्क नम्बर, कन्ट्याक्ट नम्बर।
के हो? खाता नम्बर हो। एक, 인터넷 전문 은행의 영업점이 많아지고 있습니다. इन्टरनेट प्रोफेसनल ब्याङ्कको ब्याङ्किङ काउन्टर शाखा 많아지고 있습니다. वृद्धि भइरहेका छन्, धेरै हुँदै गइरहेका छन्। आइएमईहरू बढिरहेका छन्, यी सेवाहरूका शाखा बढिरहेका छन्, खल्ती बढिरहेको छ, यी चिजहरू बढिरहेका छन्। 주말에 은행 업무를 보려면 4시까지 가야 합니다. सप्ताहन्तमा ब्याङ्कको कारोबार गर्ने हो भने भनेको हेर्ने हो भने भनेको गर्ने हो भने 업무를 보다 कारोबार गर्नु भनेर बुझ्नु पर्यो। 4시까지 가야 합니다. 4 बजेसम्म जानुपर्छ। हो होइन, बन्द हुन्छ शनिबार आइतबार। 인터넷 전문 은행을 이용하는 사람은 별로 없습니다. इन्टरनेट प्रोफेसनल ब्याङ्किङ प्रयोग गर्ने मान्छेहरू खासै छैनन्, छन् यहाँ बढ्दै गइरहेका छन्। स्मार्टफोन으로 은행 업무를 보는 직장인 많습니다. स्मार्टफोनद्वारा ब्याङ्किङ कारोबारलाई गर्ने मान्छेहरू धेरै छन्, त्यो पनि छन् होइन? एन्सर दुईटा हुन्छन्। तर अब हामी प्यासेज हेरेर पनि त भन्यो नि। 한국의 은행은 평일에 오전 9시부터 오후 4시까지 영업하지만 कोरियन ब्याङ्कहरू ड्युटी डेजमा बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म कारोबार गरे तापनि 공휴일이나 주말에는 सार्वजनिक बिदाका दिन अथवा शनिबार आइतबार चाहिँ 문을 열지 않습니다. ढोका खोल्दैन। 그래서 त्यसैले 직장인들은 ATM이나 स्मार्टफोन을 이용해서 त्यसैले कामदारहरूले चाहिँ एटिएम अथवा स्मार्टफोन प्रयोग गरेर उनीहरू 업무를 보는 ब्याङ्किङ कारोबार गर्ने 경우가 많습니다. अवस्था धेरै हुन्छन्। 최근에는 वर्तमानमा चाहिँ 영업점이 없이 ब्याङ्किङ कारोबारका शाखै नभई, यहाँ के भन्नु, शाखा बढ्दै गइरहेका छन् भन। तर मैले अर्को ब्याङ्किङ इन्टरनेट ब्याङ्किङको भने, यहाँ इन्टरनेट ब्याङ्किङका शाखा बढ्दै गएका छन्, ठिक छ। तर ब्याङ्किङ क्षेत्रका काउन्टरै शाखै नभई 인터넷이나 모바일 앱을 통해 इन्टरनेट अथवा मोबाइल एपका मार्फत 은행 업무를 처리하는 ब्याङ्किङ कारोबारलाई मिलाउने व्यवस्थापन गर्ने इन्टरनेट 전문 은행도 इन्टरनेट विशेष ब्याङ्क पनि 생겨서 स्थापना भएर खुलेर 이를 이용하는 यसलाई प्रयोग गर्ने 고객이 많아지고 있습니다। कस्टमर वृद्धि भइरहेका छन्, यो शाखा वृद्धि भइरहेका छन् भनेर ग्राहक वृद्धि भइरहेका छन्।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्।
통장을 만들려고 왔는데요.
통장을 만들려고 왔는데요. खाता खोल्न भनेर आएकोले हो।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
그럼 저기에서 먼저 번호표를 뽑으세요. त्यसो भने त्यहाँबाट पहिला टोकन नम्बर झिक्नुहोस्। भन्नुभयो 4
2번.
2।
남자는 왜 여기에 왔습니까?
남자는 왜 여기에 왔습니까? केटा चाहिँ किन यहाँ आयो?
현금 인출기에서 출금을 하고 싶은데
현금 인출기에서 출금을 하고 싶은데 ATMबाट पैसा निकासा गर्न इच्छा भएकोले हो।
어떻게 하면 돼요?
어떻게 하면 돼요? के गर्यो भने हुन्छ?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
통장을 넣고 이 버튼을 누르시면 됩니다. ब्याङ्क बुक राखेर यो बटन थिचिसिनु भयो भने हुन्छ। 남자는 여기에 왜 왔습니까? केटा यहाँ किन आयो? 돈을 찾으려고 पैसा झिक्न भनेर, 돈을 보내려고 पैसा पठाउन भनेर, 통장을 만들려고 ब्याङ्क बुक बनाउन भनेर, खाता खोल्न भनेर, 통장을 정리하려고 ब्याङ्क बुक अपडेट गर्न भनेर। 정리하다 के अपडेट गर्नु, अपडेट भनेको अहिलेसम्मको सबै ट्रान्जेक्सनहरू निकाल्नु, स्टेटमेन्ट निकाल्नु भनेको।
3번.
3।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्? 임금 डिपोजिट, 송금 रेमिटेन्स, 출금 निकासा विथड्र, अनि छानेक टोटल रकम।
어제 은행에 가서 뭘 했어요?
어제 은행에 가서 뭘 했어요?
고향에
हिजो ब्याङ्कमा गएर के गर्नुभयो?
고향에 돈을 좀 보냈어요.
고향에 돈을 좀 보냈어요. गाउँमा पैसा केही पठाएँ। के गर्यो? रेमिटेन्स गर्यो। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर ठिक मिल्ने कुरा छान्नुहोस्।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
4.
이 돈을 한국 돈으로 바꿔주세요.
이 돈을 한국 돈으로 바꿔주세요. यो पैसालाई कोरियन पैसामा परिवर्तन गरिदिनुस्, साटिदिनुस्।
1. 어제 돈을 찾았어요?
어제 돈을 찾았어요. हिजो पैसा झिक्यौ?
2. 신분증도 같이 주세요.
신분증도 같이 주세요. आइडी कार्ड पनि सँगै दिनुहोस्।
3. 얼마나 바꿔 드릴까요?
얼마나 바꿔 드릴까요? कति जति साठी टक्राम त?
4. 외국인 등록증이 없어요.
외국인 등록증이 없어요. विदेशी आइडी कार्ड छैन। के भयो एन्सर? एन्सर के भयो? कति? 2 नम्बर के भनेको? के हो तिम्रो नाम? परिचय पाऊँ। क्वेसनले के भन्नु? यो पैसा कोरियन पैसामा छाडिदिनुहोस् भनेको, ल यी पैसा लगाउनुहोस्, कोरियन पैसा दिनुहोस् भनेको होइन? के भन्ने अब? कति जति साट्ने भन्ने हो? यो पैसा भनेर त्यसै कति पनि किन भन्नु पर्यो? त्यही त छ नि हेर, होइन? यो पैसा कोरियन पैसामा छाडिदिनुहोस् भनेर मैले दिएँ भने कति भनेर किन सोध्नु पर्यो? यहीँ गर्नु कति हो ब्याङ्किङ मान्छे, होइन? ब्याङ्कको मान्छेले गर्नु परेन। 신분증도 같이 주세요. ID card पनि दिनुहोस्। विदाउट आइडी कार्ड ब्याङ्किङ कारोबार गर्न मिल्छ? मिल्दैन। अब यो पैसा भनिसकेपछि फेरि कति जति 60 टक्राम भन्न मिलेन अरे, कति जति भन्ने त गर्नु पर्यो नि, त्यही मेसिन छ। ल 5
5번.
5।
모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
मोबाइल ब्याङ्किङ을 사용하고 싶은데 어떻게 하면 돼요? मोबाइल ब्याङ्किङ प्रयोग गर्ने इच्छा भएकोले हो, के गर्यो भने हुन्छ?
1. 현금 인출기에서 해보세요.
현금 인출기에서 해보세요. एटिएमबाट गरिहेर्नुहोस्।
2. 은행 앱을 다운로드하세요.
은행 앱을 다운로드 하세요. ब्याङ्कको एपलाई डाउनलोड गर्नुहोस्।
3. 체크카드를 만들어 보세요.
체크카드를 만들어 보세요. चेक कार्ड बनाइहेर्नुहोस्। चेक कार्ड भने के अरे? Debit card.
4. 은행에서 환전할 수 있어요.
은행에서 환전할 수 있어요. ब्याङ्कमा सटै गर्न सकिन्छ। के हो क्वेसन? मोबाइल ब्याङ्किङ प्रयोग गर्ने हो भने के गर्नुपर्छ भन्दाखेरि 은행 앱을 다운로드 하세요. ब्याङ्कको एप डाउनलोड गर्नुहोस्। ल 오늘 여기까지 합시다.